जेनेरेसन कसरी थाहा पाउने त ल्यापटपको? यो पनि एउटा क्वेसन हो। राम्ररी बुझ्नुहोस्, ब्याट्रीलाई कसरी लङ टाइम टिकाउने। कतिको क्वेसन हुन्छ, ल्यापटप चलाउँदाखेरि चार्ज जोडेर चलाउने कि नचलाउने? त्यसपछि तपाईँ ठगियो। यस, एक्ज्याक्टली, बरु सेकेन्ड ह्यान्ड किन्ने। लास्ट भिडियोमा कमेन्ट गर्नुभएको थियो, उहाँको लागि गिभ अवे पनि गरिदिउँ। केही चल्दैन त्यो ल्यापटपमा, त्यो वेस्ट अफ मनी हो। अर्को ल्यापटपमा पैसा हाल्नै पर्छ। कहाँ गएर ठगिन्छ भन्ने चाहिँ i7 मात्र समातेर जान्छ i7लाई। दिन्छु तपाईँलाई, ग्राफिक निडै छैन। RTX 3050 मेरो साथीको छ, मलाई पनि 3050 चाहियो। ग्राफिक भनेको चाहिँ स्क्रिनको क्वालिटी खतरा हुन्छ। यो चाहिँ एकदमै मिसकन्सेप्ट भन्छु म यसलाई। दिने फोर्टेकले त्यो काम गर्नवाला छैन। चाहे ल्यापटप तपाईँ किन्नुहोस् चाहे नकिन्नुहोस्, तर ल्यापटप किन्दाखेरि ब्रान्ड मात्र म्याटर गर्दैन। तपाईँ नयाँ ल्यापटप किन्दै हुनुहुन्छ, यो 3000 सिरिज के हो, 5000 सिरिज के हो, टाउको दुखाइ धेरै छ। हाम्रो पुतली सडकमा कम्प्युटर बजारभित्र छ। सरको प्रोसेसर बनाउने एउटा इन्टेल, एउटा AMD। अब तपाईँ होम युज र अफिस युजको लागि ल्यापटप खोज्दै हुनुहुन्छ भने योभन्दा बेस्ट भिडियो त हुनै सक्दैन। यस, यो भिडियोमा हामीले कुरा गर्ने हो होम युजको लागि र अफिस युजको लागि कस्तो ल्यापटप चाहिन्छ, कि 1.5 लाखको ल्यापटप हामीलाई चाहिन्छ कि चाहिँदैन, गेमिङ RTX ग्राफिकवाला ल्यापटप हामीलाई चाहिन्छ कि चाहिँदैन, सबै कुरा यो भिडियोमा हुन्छ। त्यही भएर फोरटेकलाई सब्सक्राइब ठोकिदिनुहोस्, किनभने फोरटेकले जहिले पनि बेस्ट डिल र बेस्ट सामान प्रोभाइड गराउँछ। युज अनुसार तपाईँलाई के युज छ त्यो युजको लागि ल्यापटप हामीले प्रोभाइड गर्छौँ। So let's start the video. कुन कुन ल्यापटप हुन्छ त होम युजको लागि?
Tech got the rain, deals insane. Jump in the flow, let's ride the tech train.
सुरुमा कुरा गर्दाखेरि होम युजको लागि हामीलाई चाहिने हुन्छ सबसे मिनिमम प्रोसेसर, तर नोट सेलेरोन, नोट पेन्टियम पुरानो जेनेरेसनको पनि होइन। अब तपाईँको बजेट लिमिटेड छ, मानौ तपाईँ होम युजको लागि के गर्नुहुन्छ, घरमा बसेर चलाउनलाई सिक्नलाई लिन्छ कि ल्यापटप, वर्ड चलाउने, पावर पोइन्ट, एक्सेल, प्रेजेन्टेसन, युट्युबको भिडियो हेर्ने, मुभी हेर्ने, कहिलेकाहीँ अलिकति भयो भने फोटोसप हामीले गर्ने हो। त्यहाँभन्दा बेसी हामी के गर्ने हो होम युजमा? त्यति मात्र हो मेरो विचारमा चाहिँ। कहिलेकाहीँ कोडिङ गर्छु भन्ने पनि हुन्छ, सिक्छ मेरो छोराले, अब कोडिङ सिक्दैछ, बिगिनर छ, क्लास 10 11 भर्खर अब सिद्ध्याएर बसिरहेछ। बजेट छैन भने तपाईँको लागि होम युजको लागि बेस्ट ल्यापटप हुन्छ i3, Ryzen 3, but latest जेनेरेसनको प्रोसेसरको कोर्स मल्टी कोर्स हुनु पर्यो, दुईवटा कोर सिङ्गल कोरले हुँदैन। त्यही भएर हामीले आज कुरा गर्ने हो i3 र राइजन 3हरू चाहिँ मजाले हुन्छ होम युजको लागि। त्यसपछि जेनेरेसन हो मेन चाहिँ, जेनेरेसन हामीले लेटेस्ट लिनुपर्छ, 12 जेन, 13 जेन, 14 ओर 15 छ भने 15 लिँदा हुन्छ, त्यहाँभन्दा तलको नलिने। होम युजको लागि त्यत्तिको मजाले हुन्छ प्रोसेसरले। त्यसपछि ऱ्याम DDR4 अथवा DDR5 latest RAM नै लिनुपर्छ। अनि अर्को हेर्नुपर्ने चाहिँ ल्यापटपको ब्याट्री, ब्याट्री अलिकति बेसी चाहिन्छ, किनभने कहिलेकाहीँ मुभी हेर्नु पऱ्यो, सिरिज हेर्नु पऱ्यो। सो त्यसको लागि 4 घन्टा मिनिमम दिने हुनु पऱ्यो, त नर्मली 3 देखि 4 घन्टा दिन्छ ल्यापटपहरूले। त्यसपछि डिस्प्ले क्वालिटी पनि फुल एचडीको हुनुपर्छ अथवा IPS panel minimum भए पनि त्यो चाहिँ हुनु नै पर्यो। यति भएपछि हामीलाई मजाले हुन्छ होम युजको ल्यापटप। फर्स्टमा म तपाईँलाई देखाउन गइरहेको छु आसुसको i3को 13 जेनेरेसनको ल्यापटप। यो पनि पर्फेक्ट हुनसक्छ त्यसको लागि तपाईँको रिक्वायरमेन्ट पुगाउनलाई। यसको चार्जरको कुरा गर्ने हो भने यसमा आउने भनेको 45 वाट चार्जर आउँछ, 45 वाटको राउन्ड पिनमा डाइरेक्ट डल्लोवाला यो चार्जर आउँछ। अरू त त्यसमा धेरै चाहिँदैन i3हरू प्रोसेसरमा। त्यसपछि मेनुअलहरू आउँछ जुन कि जहिले आउँछ। ल्यापटप यस आसुसको भिभो बुक 14मा i3को 13 जेनेरेसनको स्लिममा चिटिक्क परेको 14 इन्चको यो ल्यापटप पनि एउटा होम युजको लागि हुनसक्छ। तपाईँलाई सिक्नु छ coding, presentation, Word, PowerPoint, Excel, normal Photoshop पनि गर्नु छ भने पनि यो ल्यापटपले मजाले हुन्छ। हेभी टास्कहरू हुँदैन। धेरैले ल्यापटप कसरी किन्छ, सबसे ठुलो मिस्टेक के हुन्छ भने चाहिँ साथीको हेरेर। मेरो साथीको i7 छ, उसले i7 चलाइरहेछ, म पनि i7 लिन्छु। पसलहरूमा जान्छ एन्ड कहाँ गएर ठगिन्छ भन्ने चाहिँ i7 मात्र समातेर जान्छ i7लाई, त्यो भएन। एउटा पसलमा जान्छ i7को प्राइस 1,40,000, एउटा पसलमा जान्छ i7को प्राइस 45,000, अनि दिमाग घुमेर आउँछ क्या, किनभने ल्यापटपको आइडिया छैन, जेनेरेसनतिर लाग्दै लाग्दैन क्या। 45,000मा 8 जेनेरेसनको i7 देखाउँछ, अनि अब उसलाई थाहा हुँदैन, उसलाई के लाग्छ, एउटा स्टिकर हेर्छ i7को, अनि i7 किन्न जान्छु भनेर 8 जेनेरेसनको i7 उठाएर ल्याउँछ। अब के हुन्छ प्रब्लम? i7 8 generation भनेको 2018-17 को मोडल, अहिले नयाँ म्यानुफ्याक्चरिङ हुँदैन, दुबईतिर फालेको ल्यापटप स्क्र्याच स्प्रे भएर त्यो ल्यापटपहरू नेपालमा आउँछ र तपाईँलाई भिडाइदिन्छ। त्यसपछि तपाईँ ठगियो। यस, एक्ज्याक्टली, बरु सेकेन्ड ह्यान्ड किन्ने, तर त्यो 8 जेनेरेसनको i5, i7 मेरो विचारमा नकिन्नुहोस्, किनभने त्यो नयाँ होइन। म पहिल्यै भनिदिन्छु, त्यो होइन। त्यसको पर्फर्मेन्स त्योभन्दा बेटर पर्फर्मेन्स 13 जेनेरेसनको, 14 जेनेरेसनको i3ले दिइदिन्छ, 8 जेनेरेसन, 6 जेनेरेसनको i7 भन्दा। त्यो स्क्याममा नपर्नु होला। त्यो भएर i7 हेरेर नजाने, आफ्नो युज के छ, word, power point, Excel latest generation हेर्ने हो। DDR4, DDR5 RAM हुनु पऱ्यो, स्क्रिन ठिक छ, पोर्टेबल हुनु पऱ्यो। यो i3 तपाईँको लागि मजाले हुन्छ। i3को 13 जेनेरेसनको, यहाँ म्याजिक नम्बर बन्छ, 14 इन्चको, 8 GB RAM, 256 SSD, मजाले पुग्छ, मजाले पुग्छ। 8/256 होम युजको लागि त्यहाँभन्दा बेसी चाहिँदैन। क्यामेरा सटर लक पनि छ, 14 इन्चको, 4देखि 5 घन्टा ब्याट्री ब्याकअप यसले दिन्छ। सो यो ल्यापटपको प्राइस कुरा गर्ने हो भने मार्केटमा यो ल्यापटप अराउन्ड तपाईँले पाउन सक्नुहुन्छ 55देखि 60को रेन्जमा यो ल्यापटप तपाईँले पाउन सक्नुहुन्छ मार्केटमा। तर फोटेकले मिलाएर दिन्छ। इफ तपाईँलाई ल्यापटप चाहिएको छ भने फोटेकलाई सम्झिन सक्नुहुन्छ। बेस्ट रिकमेन्डेसन हामीले तपाईँलाई गरिदिन्छौँ। ल्यापटप कुन चाहियो, कस्तो चाहियो, युज के हो, त्यो अनुसार। होम युजको लागि आज हामी भिडियो बनाउँदैछौँ। त्यसपछि हामी अफिस युजको, कोडिङ प्रोग्रामिङको लागि कस्तो चाहिन्छ, IT स्टुडेन्टलाई कस्तो चाहिन्छ अथवा भिडियो एडिटर, त्यसको लागि पनि हामी भिडियो बनाउँदै गर्छौँ। त्यो सब्सक्राइब गरिदिनु होला। यो अब हाम्रो सिरिज चल्नवाला छ सबैको लागि। तपाईँलाई ल्यापटप गाइडहरू जम्मै आउँछ। हरेक हप्ता नयाँ नयाँ भिडियोमा केही न केही तपाईँको लागि नयाँ हुन्छ र गिभ अवे पनि हुन्छ। यो ल्यापटप तपाईँ किन्न सक्नुहुन्छ आसुसको भिभोबुक। पोर्टको कुरा गर्ने हो भने यसमा HDMI port पनि आयो, दुईवटा USB आयो, टाइप सी पनि आयो, अडियो पोर्ट पनि आयो, चार्जिङ पोर्ट पनि आयो। यतिले मजाले पुग्छ र अर्को पनि एउटा USB यतापट्टि तपाईँले पाउन सक्नुहुन्छ। भेन्टिलेसन राम्रै छ यसको, त्यस्तो धेरै चाहिँदैन। यिनीहरू त्यस्तो हिटिङ चाहिँ हुँदै हुँदैन। सो यो ल्यापटप एउटा हुनसक्छ तपाईँको लिस्टमा। इफ तपाईँलाई ल्यापटप खोजीमा हुनुहुन्छ, कन्फ्युजन छ भने मैले भन्दै नि, तपाईँलाई ग्राफिक निड छैन। एकचोटि फेरि बुझाइदिन्छु, तपाईँलाई ग्राफिक निडै छैन। RTX 3050 मेरो साथीको छ, मलाई पनि 3050 चाहियो, होम युजको लागि के काम ग्राफिक कार्ड? सिम्पल एक्जाम्पल दिइदिन्छु तपाईँलाई किन ग्राफिक निड छैन। ग्राफिक कार्ड भनेको पनि एउटा छुट्टै CPU नै हो, एउटा छुट्टै तपाईँको सिस्टम नै हो ल्यापटपमा प्रोसेसर जस्तै। किनभने i5 अथवा i3 already यसमा छ, अब त्यसमा ग्राफिक छ भने अर्को पनि एउटा प्रोसेसर थपियो, ग्राफिक प्रोसेसिङ युनिट। अब सोच्नुहोस्, तपाईँ एउटा पसलमा, आफ्नो पसलमा एकजना स्टाफ निड छ, तिनजना स्टाफ अथवा दुईजना स्टाफ किन राख्ने? ग्राफिक भनेको त्यही हो। एउटा प्रोसेसरले जब तपाईँको काम गरिदिन्छ, ग्राफिक भनेको गेमिङ रेन्डरिङको लागि मात्र चाहिन्छ। कतिको सोचाइ हुन्छ, ग्राफिक भनेको चाहिँ स्क्रिनको क्वालिटी खतरा हुन्छ। यो चाहिँ एकदमै मिसकन्सेप्ट भन्छु म यसलाई। यो मिथ हो, यो के पनि होइन। ग्राफिक भनेको छुट्टै एउटा प्रोसेसिङ युनिट हो। जब सिपियुले धान्दैन, लोड हुन्छ, तब ग्राफिकले आएर सपोर्ट गरिदिने मात्र हो। अरू स्क्रिनको क्वालिटीसँग कुनै मतलब छैन। क्वालिटी बढाउँछ। ग्राफिक सुन्ने बित्तिकै ग्राफिक राम्रो हुन्छ भनेपछि इमेज राम्रो हुन्छ, त्यो गलत कन्सेप्ट हो। इमेज राम्रोको लागि डिस्प्ले क्वालिटी राम्रो हुनु पऱ्यो। 2K, 4K लिनुहोस्, त्यसमा पैसा हाल्नुहोस्। इमेज राम्रो चाहियो भने ग्राफिकतिर नलाग्नुहोस्। अब त्यस्तै अर्को एउटा तपाईँको लिस्टमा पेन कपी लिएर बस्नुहोस्, कुन ल्यापटप तपाईँलाई सुटेबल हुन सक्छ। अघि मैले देखाएको थिएँ तपाईँलाई 13 जेनेरेसनको ल्यापटप, त्यस्तै सेम मैले एउटा 14 जेनेरेसनको एसरको ल्याएको छु। अघि हामीले आसुसको हेरेका थियौँ। धेरै ज्ञानको कुरा हुन्छ गाइज हाम्रो भिडियोमा। खालि प्यार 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 प्राइस बोल्यो अनि स्पेक बोल्यो, तर केही नबुझ्ने अनि गएर ल्यापटप किनिदिने। फोटेकले त्यो काम गर्नवाला छैन। चाहे ल्यापटप तपाईँ किन्नुहोस्, चाहे नकिन्नुहोस्, तपाईँलाई बुझाएर दिन्छौँ। तपाईँलाई हुने ल्यापटप छैन भने बरु नबेच्ने, तर दिने तपाईँलाई हुने हो। भोलि गएर तपाईँ हामीलाई गाली नगरोस्, किनभने कतिले यहाँ सेलेरोनलाई गजब ल्यापटप हो, खतरा हो भनेर तपाईँलाई भिडाइदिन्छ, त्यसपछि गएर केही चल्दैन त्यो ल्यापटपमा। त्यो वेस्ट अफ मनी हो। अर्को ल्यापटपमा पैसा हाल्नै पर्छ। यो कुन आयो? कोर 3। कोर 3 भनेको 14 जेनेरेसनको ल्यापटप विथ 8 GB RAM, 256 SSD। कसैलाई 15 इन्चमा चाहियो। अब कुरा गरिदिउँ, मानौ तपाईँलाई होम युज बाहेक ट्याली चलाउनु छ, अकाउन्टिङको लागि कुनै ल्यापटप हेर्दै हुनुहुन्छ भने यो ल्यापटप पर्फेक्ट हुनसक्छ, just because of processor 14 generation and numpad। यसमा नमप्याड बन्छ, अकाउन्टिङको लागि सजिलो हुन्छ। 1080को छ, बट यो बजेटमा तपाईँले धेरै कुरा एक्सपेक्ट हाई नराख्नुहोस्। मैले भनिदियो होम युजलाई हुन्छ भनेपछि होममा गएर गेम खेल्छु भन्ने चाहिँ भएन नि त फेरि। यो चाहिँ होम युज भनेको मैले जुन युज भनेको छु त्यसमा हुन्छ कोडिङ, प्रोग्रामिङ। If तपाईँ कोडिङ गर्दै हुनुहुन्छ, मात्र कोडिङ, पाइथन, जाभाहरू चलाउँदै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ भने मजाले हुन्छ। अनलाइन क्लासहरू गर्दै हुनुहुन्छ भने पनि मजाले हुन्छ यो ल्यापटपहरूमा। अकाउन्टिङको लागि हुन्छ। कोर 3 14 जेनवाला, यो 8 जेनेरेसनवालामा नजानु। 8 जेन, 12 जेनभन्दा तल लिँदै नलिने, कसम खानु क्या, तपाईँको पैसा जोगिन्छ। बरु 2 महिनापछि किन्नुहोस्, बजेट बढाएर किन्नु, तर लेटेस्ट राम्रो ल्यापटप किन्नुहोस्, स्क्याममा नफस्नुहोस्, हामी त्यही चाहन्छौँ। 8 जिबी ऱ्याम, 256 एसएसडीको 14 जेनेरेसनको कोर 5, प्राइस मार्केटमा 60मा बेच्छ, तर फोरटेकले मिलाएर दिन्छ मात्र 55,000मा। यो ल्यापटप तपाईँलाई प्रोभाइड गराउँछ फोरटेकले, 15 जेनवाला है गाइस, 14 जेन, सरी। कतिको क्वेसन हुन्छ, ल्यापटप चलाउँदाखेरि चार्ज जोडेर चलाउने कि नचलाउने? यो म हरेकपल्ट भन्छु कि यो कुराहरू हरेक भिडियोमा रिपिट किन गर्छु? किनभने नयाँ मान्छे ल्यापटप किन्दैछ भने उसलाई आइडिया हुँदैन, पुरानो भिडियोहरू रिकमेन्ड गर्दैन। त्यही भएर म फेरि भनिदिन्छु, ब्याट्री जोडेर चलाउन सक्नुहुन्छ, चार्ज जोडेर चलाउन सक्नुहुन्छ, तर ब्याट्रीलाई लङ टाइम कसरी टिकाउने? एनी टाइम चार्ज जोडेर चलायो भने पनि बिग्रिन्छ ल्यापटपको ब्याट्री। एनी टाइम तपाईँले ब्याट्रीले मात्र चलायो भने पनि ब्याट्री चाँडै बिग्रिन्छ। ब्याट्रीको लिथियम आयन सेल हुन्छ, त्यो lithium ion limited, yes, limited hours त्यसमा हुन्छ, यति हजार घन्टा भनौँ न। जस्तो एउटा ब्याट्रीमा 100 घन्टा छ भने, राम्ररी बुझ्नुहोस् ब्याट्रीलाई कसरी लङ टाइम टिकाउने। एउटा ब्याट्रीको लिथियम आयनमा 100 घन्टा त्यसको क्यापासिटी छ, त्यसपछि त्यो बिग्रिन्छ। अब त्यो 100 घन्टालाई कसरी म्यानेज गर्ने? तपाईँ दिनभरि जोडेर चलाउनुहोस्, नचलाउनुहोस् तपाईँको, तर ब्याट्री जोडेर चलाउँदाखेरि तपाईँले 10देखि 15 दिनमा चाहिँ एकचोटि चाहिँ ब्याट्रीलाई डाउन गर्नुपर्छ। एकचोटि ब्याट्री 100 गरेर तपाईँले 20%, 10%सम्म झार्दाखेरि वान साइकल आउट, त्यस्तै गएर 100 साइकल सकिन्छ। अब तपाईँ दिनभरि ब्याट्रीले चलाएको चलाइ चलाएको छ, त्यो साइकललाई चाँडै घटाउने हो, ब्याट्री चाँडै जान्छ। त्यो साइकललाई तपाईँले मानौँ एक हप्तामा एकचोटि मात्र त्यो साइकललाई हामीले रिन्यू गर्यो, अरू ब्याट्रीले चलायो, त्यसलाई लङ टाइम लग्दै गएपछि ब्याट्री हाई 2देखि 2 वर्षवाला 1 वर्षमा चाँडै ब्याट्री चलायो भने जान्छ, 2 वर्षवाला 3 वर्ष लाने हो भने चार्जरले पनि चलाउनु, ब्याट्रीलाई म्यानेज गर्ने हो। त्यति मात्र, धेरै गफ नगरौँ। राम्रो ल्यापटप अर्को डेलको i3 पनि आइसकेको छ, कोर 3 वाला, यो पनि 14 जेन डेलमा। यो पनि तपाईँको लिस्टमा, कसैको डेल त बाई हुन्छ नि, बुवादेखिको क्या, डेलै हो मेरो त, त्यस्तो खालको पनि हुन्छ। सो डेल पनि छ मार्केट, तर डेलले खोइ किन राम्रो डिल ल्याउँदैन, ल्याएपछि डेलको फेरि गइरहेको हुन्छ। डेल त्यस्तो पनि होइन कि, तर म देखाइदिन्छु तपाईँलाई। अहिले धेरैले ब्रान्ड भनेर खालि ब्रान्डमा जान्छ, तर ल्यापटप किन्दाखेरि ब्रान्ड मात्र म्याटर गर्दैन। तपाईँ अब डेलले आफ्नो डेलको i5 त हुँदैन, अथवा एसरको i5 processor त हुँदैन, आई भनेको त इन्टेलको भयो। भित्र प्रोसेसर, ऱ्याम, एसएसडी यिनीहरू ताइवान चिप हुन्छ, इन्टेलको प्रोसेसर हुन्छ। त्यही भएर ब्रान्डमा नजानुहोस्, बिल्ड क्वालिटी, फिचर्स धेरै छ भने त्यो ल्यापटप तपाईँ किन्नुहोस्। जस्तो म तपाईँलाई यहाँ देखाउन गइरहेको छु यो डेलको ल्यापटप, तर यहाँ त के लेखा हुन्छ, भित्र त इन्टेल नै हुन्छ गाइस। इन्टेल कोर भित्र त्यही हुन्छ, माथिको बडी बिल्डअप राम्रो छ भने लिने हो, ब्रान्डमा नजानुहोस्। यो पनि राम्रो स्पेक छ भने लिने, न त नलिने। तपाईँ हेर्नुहोस्, म तपाईँ देखाइदिन्छु कुन लिने, तपाईँ छान्ने तपाईँको। यो डेलको कोर 3, यो मोडल कुन हो तपाईँले एक्ज्याक्ट मोडल म भनिदिन्छु, 5440। यो चाहिँ 5440मा कोर 3 गाइज, 14 जेनेरेसनको ल्यापटप विथ 8 GB RAM, 512 GB एसएसडीमा यो आएको छ। i3 नै हो, बलियो बिल्ड छ यसको। यसको 5000 सिरिज हुनाले अलिकति बिल्ड दामी छ। 3000 योभन्दा कच्चा हुन्छ, यसमा पनि कन्फ्युजन छ। तपाईँ नयाँ ल्यापटप किन्दै हुनुहुन्छ, यो 3000 सिरिज के हो, 5000 सिरिज के हो, टाउको दुखाइ धेरै छ। एकदम इजी भाषामा डेलको तिनवटा सिरिज छ नर्मली मार्केटमा आउने, 3000, 5000 र 7000 सिरिज। 3000 सिरिज भनेको जति पनि ल्यापटप 3530, 3530, 3535 जे पनि आउँछ, अगाडि 3देखि सुरु हुनेवाला 3000 सिरिजमा पर्छ। 5440, 5240, 5340 जति आयो, 5545, 5540 जुन आयो नि, 5देखि सुरु हुने डेलको 5000 सिरिज हो। सेक्टर छुट्याइदिएको छ। 3000मा इन्ट्रो सिरिजहरू हुन्छ डेलको, सस्तोमा कच्चा बिल्ड हुन्छ। 5000मा राम्रो बिल्ड, एभरेजमा एकदम बलियो बिल्ड आउँछ। 7000 मेटल बडीमा आउँछ, प्रिमियम सिरिजमा आउँछ, अगाडि 7देखि सुरु हुन्छ। जेनेरेसन कसरी थाहा पाउने त ल्यापटपको? यो पनि एउटा क्वेसन हो। ल्यापटपको कतिलाई त i5 मात्र थाहा छ, i7 थाहा छ। जेनेरेसन हेर्ने बेलामा उसलाई अल्छी लाग्छ क्या, कहाँ गएर हेर्नु, मलाई थाहै छैन, ठिकै होला, i3 दिइरहेछ भने चाहिँ i5 दिइरहेछ, ए i7 दिइरहेछ, ठिकै होला भनेर नेग्लेन्सी गर्छ र त्यही खाइदिन्छ क्या तपाईँलाई, 8 जेनेरेसन दिइदिन्छ। त्यही भएर तपाईँ हेर्नु, ल्यापटपको प्रोसेसर i3 12420, 12 13450, प्रोसेसरको अगाडि एउटा डिजिट लेखा हुन्छ, i5-8250, 8 आउन बित्तिकै 8 जेनेरेसन, 10 आए बित्तिकै 10 जेन भयो, 12 जेन 12450, 13 जेनको 134250, 14 जेनमा कोर 3 120 युहरू 14 जेन प्रोसेसर सिरिज भयो। यो चाहिँ एक्ज्याक्ट 14 जेन लेखेको हुँदैन। इन्टेलमा गएर हेर्नुभयो भने कोर 5हरू तपाईँ 14मा भेट्नुहुन्छ। 210H, यो चाहिँ सिरिजै चेन्ज भयो। जस्तो पहिला 120 आयो, अब 210H आयो। यो सिरिज आउनु बित्तिकै 15 जेनको प्रोसेसर भन्छ। सो यिनीहरू यसरी तपाईँले बुझ्न सक्नुहुन्छ। यो कोर 3 i3 चाहिएको छ भने 60,000को रेन्जमा इफ तपाईँलाई राम्रो ल्यापटप चाहिएको छ भने यो डेलको आउन सक्छ 8 512 वाला। अर्को तपाईँको लागि एउटा अर्को लिस्टमा मैले राम्रो ल्यापटप ल्याएको छु, चारवटा भए पनि तपाईँलाई यो बजेटमा बेस्ट हो क्या। यिनीहरूमा तपाईँ छान्न सक्नुहुन्छ। इफ अरू कुनै छ तपाईँको लाइक हेरेको अनि कन्फ्युजन छ, हामीलाई सोध्न सक्नुहुन्छ, दाइ यो ल्यापटप कस्तो छ, फोरटेक कहाँ छ त, कतिले लोकेसन पनि सोध्छ। हाम्रो पुतली सडकमा कम्प्युटर बजारभित्र छ। पुतली सडकमा कम्प्युटर बजारभित्र, कम्प्युटर बजारै फोरटेक होइन नि फेरि, धेरैले आउँछ कम्प्युटर बजारभित्र छिर्छ एन्ड कुनै अरू पसलबाट ल्यापटप लिएर जान्छ कम्प्युटर बजारमा एन्ड हामीलाई कल गर्छ, तपाईँकोबाट ल्यापटप लग्यो मेरो प्रब्लम आयो। त्यो होइन, कम्प्युटर बजार इज बजार, जहाँ धेरै पसलहरू छ त्यसमा चाहिँ एउटा फोरटेक पनि छ। भित्र आएर भराङ उक्लिने बित्तिकै फोरटेक सर्भिसेस प्राइभेट लिमिटेड। यो राइजनमा राइजन 3, फेरि कन्फ्युजन, नयाँ बायरलाई कन्फ्युजन हुन्छ। तपाईँ if already थाहा छ भने त स्किप गर्दा हुन्छ यो पार्टलाई, 10 सेकेन्ड अगाडि गर न। तर जसलाई थाहा छैन, दुईवटा कम्पनी छ प्रोसेसरको, प्रोसेसर बनाउने एउटा इन्टेल, एउटा एएमडी। यिनी एएमडीले बनाउँछ राइजन, इन्टेलले बनाउँछ i3, i5, i7। त्यति मात्र हो लफडा। राइजनमा राइजन 3, राइजन 5, राइजन 7 आउँछ, इक्विभेलेन्ट इन्टेलमा i3, i5, i7 आउँछ। राइजनमा पनि सिरिज हुन्छ, प्रोसेसरको सिरिज। राइजन 3 7000 सिरिज भनेको 2023मा बनेको, equivalent to i3 13 gen बुझ्न सकिन्छ। त्यस्तै राइजनमा 8000 सिरिज हुनु बित्तिकै 14 जेन बुझ्न सकिन्छ। त्यति हो, धेरै लफडा छैन। यो चाहिँ राइजन 3 7000 सिरिज भन्ने बित्तिकै i3 13 जेन बराबर के भयो, राम्रो छ। Slim laptop, IdeaPad Slim 3 अति नै हल्का लाइट वेटमा क्या, 8 GB RAM, 512 SSD र एउटा एक्स्ट्रा राम्रो फिचर यसमा चाहिँ ब्याकलिट किबोर्ड पनि छ। राति अँध्यारोमा जसले काम गर्नुहुन्छ त्यसको लागि चाहिँ राम्रो फिचर हो ब्याकलिट किबोर्ड। क्यामेरा सटर लक पनि छ, आइपिएस प्यानलको डिस्प्ले छ, दामी छ ल्यापटप। 14 इन्चको, 4देखि 5 घन्टा ब्याट्री ब्याकअप दिने। यसको पोर्ट्सको कुरा गर्ने हो भने HDMI, USB type C, audio र चार्जिङ पोर्ट। यतापट्टि तपाईँले एउटा कार्ड रिडर, ठुलोवाला camera card, SD card read गर्छ, अर्को युएसबी पनि छ। 14 इन्चको यो ल्यापटप पनि दामी छ। बजेट रेन्ज त्यही 55को रेन्जमा इफ तपाईँलाई राम्रो ल्यापटप चाहियो भने यो पनि एउटा अप्सन हुनसक्छ। मार्केटमा अरू पनि धेरै अप्सन छ, बेटर अप्सन आएपछि फोरटेकले पक्कै पनि भिडियो लिएर आउँछ। यो चाहिँ भयो best laptop for home and office use। यो जम्मै ल्यापटप तपाईँ अफिसियल युजको लागि पनि युज गर्न सक्नुहुन्छ। प्रेजेन्टेसनहरू गर्नु छ अफिसमा, पावर पोइन्ट बनाउनु छ अथवा वर्ड, पावर पोइन्ट, एक्सेल काम गर्नु छ, कोडिङ सिक्नु छ भने पनि यो ल्यापटपहरू मजाले हुनसक्छ। कुनै रिकमेन्डेसन चाहिएको छ फोरटेकलाई सम्झिन सक्नुहुन्छ। बेस्ट ल्यापटप डिल, खालि प्राइस होइन क्या, प्राइस सस्तो गर्नलाई मान्छेले धेरै कुराहरू गर्छ क्या त्यहाँ। फोरटेकले प्राइस बेटर दिन्छ, बवाल दिन्छ, मार्केटकै टफ कम्पिटिसन प्राइस दिन्छ, तर बेस्ट सर्भिसको जिम्मा पनि फोरटेकले लिएको छ। तपाईँलाई कुनै पनि नेगेटिभ यताउति कुनै कमेन्ट छ भने हामीलाई भन्नुहोला, हामीले बोलेको कुरामा केही गल्ती लागेको छ भने भन्नुहोला। हामीले भन्दैनौँ हामीलाई सबै कुरा थाहा छ, बट जति थाहा छ तपाईँलाई हामीले भन्छौँ, देखाउँछौँ। नयाँ ल्यापटप आउनु बित्तिकै फोटो लिएर आउँछ। सो आजलाई यति नै। नेक्स्ट भिडियो हाम्रो हुन्छ कोडिङ, प्रोग्रामिङ र स्टुडेन्टको लागि कुन हुनसक्छ बेटर ल्यापटप, र जसले लास्ट भिडियोमा कमेन्ट गर्नुभएको थियो उहाँको लागि गिभ अवे पनि गरिदिउँ। So let's start the giveaway and bye bye, see you.